जेनजीको आन्दोलनको नाममा धेरै नेताहरूको घर जले। आज धेरै नेताहरू सुकुम्बासी भएका छन्। आफूले दुःख गरेर कमाएको सम्पत्ति भ्रष्टाचार गर्यो भन्ने नाममा तोडफोड भएको छ। मलाई लाग्छ आज समाजमा जुन गलत ढङ्गले आन्दोलन गर्ने, गलत तरिकाले कुराकानी उठाउने परिस्थिति सिर्जना भएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज सरकारमा बसेका मान्छेहरूको पनि यो आन्दोलनको ट्रेन्डले, जुन ढङ्गले आन्दोलनको ट्रेन्ड सिर्जना भएको छ, हामीहरूले पनि आन्दोलन गर्दा के तपाईँको घर पनि खाली नै बस्छ त? हाम्रा नेताहरूको घर मात्रै जल्छ त? आगोले त सबैको घर जल्छ नि। त्यसैले म चुनौती दिन चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ मिलेको समाज बनाउने, भड्किलो समाजलाई अन्त्य गर्ने, राम्रो बनाएर जाने कुरामा हामी सधैँ सोचिरहेका छौँ। आज नेको बेबीको कुराकानी उठाइरहँदा बालेन शाहको बुवा साधारण एउटा कर्मचारी, ती साधारण एउटा कर्मचारीको कहाँबाट आयो काठमाडौँमा घर, कहाँबाट आयो त्यत्रो तराईमा सम्पत्ति? नेको बेबीको ट्रेन चलाउनुपर्छ भने हामीले बालेन शाहबाट चलाउनुपर्छ। देशलाई षड्यन्त्र गरेर भड्खोलोमा हाल्ने बालेन शाहलाई पनि हामीले अब नेको बेबीको ट्रेन चलाउनुपर्छ, उसको बाउको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अब हामीले भ्रष्टाचार अन्त्य गरेर जाने हो भने राष्ट्रिय युवा सङ्घ नेपालले पनि अब बालेन शाहको बुवाको पनि सम्पत्ति छानबिन गर्ने, हामी नेपाल भन्ने संस्थाको कति सम्पत्ति आयो, कति त्यो आम्दानी छ, त्यो भ्रष्टाचारको त्यहाँ पनि हामी छानबिन गर्नुपर्ने कुरा हामी सोध्छौँ।